छैटौं शताब्दीमा बनेको ऐतिहासिक ब्रह्माको मूर्ति मन्दिरमा पुनर्स्थापना गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को पहलमा पासुपत क्षेत्रमा मन्दिर निर्माण गरी मूर्तिको पुनर्स्थापना गरिएको हो। उक्त ऐतिहासिक मूर्ति 40 वर्षदेखि गौशाला प्रहरी वृत्तमा रहेको थियो। पञ्चाङ्ग निर्णायक समितिले दिएको समयअनुसार आज बिहान बाजागाजा सहित रथारोहण गरेर मूर्तिलाई प्रहरी वृत्तबाट मन्दिरमा लगिएको हो। काठमाडौँ महानगर वडा नम्बर 8 का अध्यक्ष आसमान सङ्गतले हराएर भेट्टाएपछि प्रहरीले सुरक्षित रूपमा प्रहरी वृत्त गौशालामा मूर्तिलाई राखेको जानकारी दिएका छन्। उनले मन्दिर पुनर्निर्माण गरिसकेपछि सोमबार मूर्तिको पुनर्स्थापना गरिएको पनि बताएका छन्। उनका अनुसार मन्दिरको औपचारिक उद्घाटन भने कार्तिक 21 गते काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको उपस्थितिमा हुनेछ। सर्वसाधारणको लागि पनि कार्तिक 21 पछि नै पूजाआजाको लागि मन्दिर खुला गरिने उनले जानकारी दिएका छन्। उनले बर्माको मूर्ति नेपालमा यही एउटा मात्रै भएको पनि बताएका छन्। उनले विष्णुको मूर्ति पनि रहेको र त्यसलाई पनि पुनर्निर्माणको लागि वडा कार्यालयले काम गरिरहेको जानकारी दिएका छन्। यद्यपि पुरातत्व विभागका कारण केही ढिलाइ भएको उनको भनाइरहेको छ। छैटौं शताब्दीमा निर्माण भएको बर्माको चतुर्मुख मूर्तिसहितको ऐतिहासिक मन्दिर 1990 सालको भूकम्पभन्दा अगाडि नै भत्किएको थियो। भत्किएपछि भग्नावशेष मात्र रहेकोले मूर्ति हराएको थियो। उक्त मूर्तिपछि धोबी खोलामा भेटाएर 40 वर्षदेखि गौशाला प्रहरी वृत्तमा राखिएको थियो। मूर्ति पुनर्स्थापना कार्यक्रममा काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोल, वडाध्यक्ष सङ्गत, वडा सदस्यहरू, सम्पदाविद, संस्कृतिविद लगायत स्थानीयको उपस्थित रहेको थियो। अब क्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडाध्यक्ष आसमान सङ्गतको यो भनाई।
वर्ष अगाडि हराएर बेपत्ता भएको तत्पश्चात चाहिँ नेपाल प्रहरीले आफ्नो सुरक्षामा राखेर यो सुरक्षित रूपमा आफ्नो प्राङ्गणमा गौशाला प्रहरीले राखिराखेको ठाउँबाट हामीले मन्दिरको पुनर्निर्माण सम्पन्न गरिसके पछाडि चाहिँ आज विधिवत रूपमा यहाँ पूजाआजा गरेर यो भगवानलाई आफ्नै घर यानि कि मन्दिरमा पुनर्स्थापना गर्नको लागि लिन आउने क्रममा यो अहिले जुन अस्थायी रूपमा राखिराखेको ठाउँ छ यहाँ पूजाआजा गरेर यसलाई चाहिँ निकालेर आज यात्रासहित चाहिँ हामी मन्दिरमा लाँदैछौँ। त्यसैको क्रममा छौँ। पूजाआजाको हामी आज 8:30 लगभग 8:45 बजेतिर यहाँ पुग्यौँ। त्यो काम हुँदैछ, अबको 10 मिनट जस्तोमा लगभग सकिन्छ पनि तपाईँले देख्नु भएको छ। यो लगेर हामी विधिवत रूपमा 21 गते पछाडि सर्वसाधारणको लागि विधिवत पूजाआजा गरेर काठमाडौँ महानगरपालिकाको नगर प्रमुखज्यूको समक्ष उपस्थितिमा हामी सर्वसाधारणको लागि खुल्ला गर्छौँ। अब यहाँ सम्झिनै पर्ने पाटोमा भन्दै गर्दा हामीले निकायहरू सबै अब जस्तै संस्कृति क्षेत्र विकास कोष, पुरातत्व विभाग र पुरै अब बनाउने जिम्मै लिएको हो भने हाम्रो आफ्नै संस्था काठमाडौँ महानगरपालिका, त्यसमा पनि सम्पदाको समिति विभाग होइन, सिङ्गो काठमाडौँ महानगरपालिका लगायत यो काम गर्नै पर्छ भनेर अहोरात्र लाग्ने एकजना दाईको नाम छुटाउनै नहुने नाम चाहिँ हाम्रो श्यामकृष्ण सङ्गत दाई पनि हुनुहुन्छ। उहाँ विगत 14-15 वर्ष अगाडिदेखि यो नक्सा बोकेर कहिले कहाँ कहिले कहाँ धाएर यो बनाउनु पर्यो भनेर लागिराख्नु भएको छ भने यसमा देखिने भन्दा नदेखिकन यो काममा चाहिँ नाम नलिदिनु हाम्रो पनि सहयोग छ भन्ने धेरै हातहरू छन्। विशेष गरी यो जोगाएर राख्ने मैले भन्नै पर्दाखेरि आज सबैभन्दा बढी धन्यवादको पात्र नेपाल प्रहरी, जसले यो हाम्रो सम्पदालाई हामी माझ अहिले पनि हामीले देख्न, भोग्न, उपभोग गर्न र भगवान्लाई जप्न पाउने गरी हाम्रो माझमा आज प्रत्यक्ष देखिने गरी जोगाएर राखिदिएको छ। त्यो प्रहरीको सङ्गठन पुरा टिम यो अब यहाँ नेतृत्वमा त कतिजना आउनुभयो कतिजना जानुभयो, तर पनि यसलाई जोगाएर राख्ने त्यो एउटा सङ्गठनलाई नै धेरै धेरै धन्यवाद। हामीले ब्रह्मा विष्णु महेश्वर भन्छौँ, हामी कहाँ भगवान् पशुपतिनाथ पनि महत्त्व, ब्रह्माको पनि एउटा मात्र मूर्ति नेपाल अधिराज्यमा नै यही मात्र छ भन्ने कुरा अहिले बुझेको, त्यसमाथि पनि यो पुरानो मूर्ति छ। यो बनाउन सफल भए जस्तै हाम्रोमा विष्णुको पनि मूर्ति छ, जुन विष्णु विक्रान्तको मूर्ति पनि छ, त्यसलाई पनि पुनर्निर्माणको क्रममा हामी अगाडि नै छौँ। यो अगाडि बढ्ने क्रममा पुरातत्व विभागमा केही कुरा उहाँहरूले सोधखोज गर्नुपर्ने छ भनेर त्यसमा पनि अलमल भइराखेको र तपाईँहरूको आजको यो माझबाटै एउटा मेरो अनुरोध पुरातत्वलाई पनि कि उहाँहरूले बनाउनुहोस् कि हामीलाई बनाउनलाई जति सक्यो छिटो त्यो प्रक्रिया टुङ्ग्याइदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु।